नमस्कार, तपाईँ यति बेला धेरै मिडियाबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। यति बेला हामी यो सोनिक स्टुडियोमा आइराखेका छौँ। हाम्रो पछिल्लो समयको सर्वाधिक चर्चामा रहेको गायक हाम्रो सीताराम परियारसँगै पछिल्लो समय एकदमै चर्चामा रहेकी रिया सुनारको निकै मिठो गीत यहाँ रेकर्डिङ भइराखेको छ। यही विषयमा रहेर केही कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कुनै जिज्ञासा भए कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै लाग्छु कुराकानीतर्फ। नमस्कार, स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद, नमस्कार भाइ।
के छ, आराम हुनुहुन्छ?
आरामैबाट गीत रेकर्ड गर्न आएको।
आज निकै मिठो गीत रेकर्ड भइराखेको रहेछ, हामीले पनि सुन्ने अवसर पायौँ। यो गीतको विषयमा थोरै बताइदिनु न, कहिले आउँछ, कहिले हाम्रो दर्शकहरूले हेर्न पाउनुहुन्छ? हाम्रो सीताराम दाईबाट जाउँ न।
विशेष गरी अब यो गीत चाहिँ बहिनीको जीवनमा आधारित रहेको छ र यो गीत चाहिँ सिर्जना गर्दाखेरि बहिनीलाई शब्द मैले पठाइसकेपछि बहिनी चाहिँ दाइ तपाईँले मलाई रुवाउनु भयो क्या, गीत रेकर्ड हुनुभन्दा अगाडि रुवाउनु भयो, मार्नुभयो भन्नुभयो।
हजुर हजुर,
जे होस् उहाँको जीवन कथामा मेरो शब्दहरू, लयहरू, भाकाहरू गाउने प्रयास गरेको छु मैले। र यो गीत चाहिँ अब हाम्रो सोनिक स्टुडियोमा चाहिँ एकदम सहुलियत मूल्यमा चाहिँ हाम्रो रेम भान्जाले रेकर्डिङ गर्नुभएको छ भने अब भिडियो पार्ट चाहिँ अब हजुर स्वयं नै हो, अब कहिले गर्नुहुन्छ भन्ने थाहा छैन त्यो चाहिँ होइन। अब भूपेन्द्र भाइको मातहतबाट हामीले भिडियो बनाउँदैछौँ र विशेष गरी बहिनीको भोकललाई यति सुट गरेको यो गीत मैले भन्दा 10 गुणा मिठो गाउनुभयो बहिनीले होइन। बहिनीको आवाजलाई, बहिनीको त्यो आफ्नै
भनेपछि रियाले गायो भने यो गीतले चाहिँ न्याय पाउँछ भन्ने तरिकाले जो आशा अपेक्षा गर्नुभएको थियो नि, त्यो तपाईँले पाउनुभयो कि पाउनु भएन?
त्यो पाएँ मैले, त्यो अझ मिठो गाउनुभयो बहिनीले। त्यो बहिनीको त्यो शब्द मैले पठाइसकेपछि बहिनीको जुन त्यो एउटा एक खालको खुसी थियो, दाइ मेरो जीवन कथामा पुरै कसरी लेख्नुभयो भनेर एउटा जुन उत्सुकता थियो बहिनीमा, त्योभन्दा पनि उहाँले अझै डुबेर गाइदिनु भएको छ। एकदम खुसी छु म बहिनीप्रति।
नेपाली साङ्गीतिक जगतमा नयाँ गायिकाको इन्ट्री भयो भने सीताराम परियारले नै लिएर आयो कि भन्ने एउटा त्यो छाप पनि छ तपाईँको। रिया सुनारलाई पनि तपाईँले लिएर आउनु भएको त होइन नि, के हो कुरा?
होइन, स्टुडियोसम्म त मैले ल्याएको होइन।
नै भन्नाले पहिल्यैदेखि सुरुवातदेखि स्टार्टिङदेखि तपाईँले अन्य अगाडिका गायिकाहरू ल्याउनु भएको थियो, त्यसरी ल्याउनु भएको चाहिँ होइन?
होइन, त्यसरी होइन। बहिनीको जुन एउटा प्रकाश हेरेको थिएँ, बहिनीको प्रकाशमा मेरो नजर गयो, जुन त्यो बहिनीको त्यो जीवन कथाको जीवनीहरू सुने, अनि त्यसपछि यो बहिनीको पक्कै अब एक दिन अवश्य गीत सङ्गीतमा राम्रो दिन आउँछ, बहिनीले नमात्ती नआत्ती आफूलाई सम्हालेर अघि बढ्यो भने बहिनीको भविष्य छ, गीत सङ्गीतमा राम्रै हुन्छ भन्ने मैले सोचेँ। अनि त्यसपछि अस्ति लाइब्रेरीमा हाम्रो चमेली लाइभ स्टुडियोमा चाहिँ लाइब्रेरी हुने क्रममा बहिनीसँग एउटा जोडी गाउने सौभाग्य पनि मिल्यो र मेरो आफ्नै युट्युब च्यानलमा आएको छ। अनि बहिनीले यो गीत सुनाएको, ल दाइ यो गीत त गर्ने गर्ने, बहिनीलाई त्यो एक्साइटेड भयो क्या, कस्तो मिठो मलाई मेरो जीवनमा।
भने त्यो गीत हाम्रो रिया सुनारकै लागि बनाउनु भएको थियो।
हजुर हजुर, बहिनीको लागि चाहिँ बनाएर ठ्याक्क बहिनीलाई सुनाउँदा मन पराउनु भयो, दाइ यो गीत रेकर्ड गर्ने, यो त मेरो जीवन कथासँग मिलिरहेछ, ए टु जेड गराउँदै गराउँ भन्नुभएपछि अस्ति भन्नुभयो, आज रेकर्ड भयो।
ल ठिक छ। अनि हाम्रो रियाजी त धेरै गीतहरू गाइसक्नुभयो, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ। अब धेरै वर्ष मेहनत गरियो, मेहनत अनुसारको सफलता पाइएको थिएन। योचोटि किस्मतले छुट्टै मोड लियो र सफलताका खुड्किलाहरू टेकेको महसुस भएको छ।
हाम्रो सीताराम दाइले भने जस्तै मेरै जीवनको गीत म गाउँदाखेरि त रुन्छु होला भन्ने टाइपको कुरा गर्नुभएको थियो अरे अगाडि। अनि आज यो गीत गाइरहँदाखेरि कस्तो महसुस भयो, कस्तो फिल भयो? आफ्नै जीवनमा मेल खाने गीत भन्ने कुरा पनि आइरहेको छ। कत्तिका ती शब्दहरूले कत्तिको मन छोए, कस्तो लाग्यो?
दाइलाई त मैले सुरुमा दाइले मलाई टुक्का पठाएकै बेलामा भनेको थिएँ, दाइ कसरी तपाईँले लेख्नुभयो, कसरी तपाईँलाई आयो यो भनेर भनिसकेको थिएँ। तर खुसी लागिरहेछ एकदमै, आफ्नो वास्तविक कहानी गीतबाटै भए पनि पोख्न पाइयो, खुसी छु।
योभन्दा अगाडि जो अहिले जो रिया रिया भनेर सबैले खोज्न थाले नि, योभन्दा अगाडि के गर्नुहुन्थ्यो यहाँले?
योभन्दा अगाडि पनि कलाकारिता क्षेत्रमै थिएँ, तर क्यामेरा अगाडि नदेखिएको मात्रै हो।
भनेपछि कलाकारिता फिल्डमै सङ्घर्ष गर्दै हुनुहुन्थ्यो। योभन्दा अगाडि कुनै गीतहरू बजारमा ल्याउने त्यस्तो सुन्ने त हामीले देखेन पनि पाएनौँ, सुन्न पनि पाएनौँ। के थियो यहाँहरूका गीत बजारमा थिए कि थिएन?
त्यस्तो चाहिँ थिएन, मेरो अफिसियल गीतहरू पनि थिएन, त्यस्तो केही पनि थिएन। अब पारिवारिक समस्याहरू धेरै, त्यो कारणले गर्दाखेरि मैले काम त रोदीमै नै गरिरहेको थिएँ, तर अब कमायो, घर परिवार सम्हाल्यो, त्यस्तै भइरहेको थियो। अनि गीतहरू चाहिँ लिन पाएको थिएन, गर्न पाएको थिएन।
अहिले गर्दै हुनुहुन्छ अन्त।
हजुर
अनि एउटा अर्को कुरा, यो तपाईँको जो पोडकास्ट आइसकेपछि एकदमै धेरै भाइरल भयो,
हजुर।
त्यसमा राम्रा पक्ष र नराम्रा पक्ष पनि दुवै छन्। नराम्रा पक्ष कतिको आयो, यहाँले कतिको सहनु पर्यो?
मेरो पोडकास्टमा त नराम्रो पक्षभन्दा राम्रै पक्ष धेरै आएको थियो। 95% चाहिँ एकदमै पोजिटिभ आएको थियो, दुई चारवटा नराम्रो कमेन्ट थियो होला, तिनलाई चाहिँ इग्नोर गरेँ। किनभने एउटा सोसल फिगरको मान्छे भएर अगाडि बढिसकेपछि ताली र गाली दुइटै पचाउन सक्नुपर्छ क्या। त्यो कारणले गर्दा नेगेटिभ कमेन्टले त्यस्तो खासै जस्तो सुकै नेगेटिभ कमेन्ट भए पनि मलाई फरकै पर्दैन।
तपाईँलाई तपाईँकै सर्कलका साथीभाइ अथवा यो जति पनि दोहोरी साँझमा काम गर्ने कलाकारहरू हुनुहुन्छ नि, उहाँहरूको एउटा आरोप छ कि तपाईँले एउटा क्लिपमा बोल्नु भएको थियो अरे, दोहोरी साँझमा मलाई धेरै ठाउँबाट निकालियो, दोहोरी साँझमा गएर मैले के अङ्ग प्रदर्शन गर्न सकिनँ, छोटा छोटा समथिङ यस्तै के बोल्नु भएको छ अरे होइन।
हजुर,
त्यसमा धेरै कलाकारहरूले चाहिँ आरोप लगाउनु भएको छ र गुनासो पनि गरिराख्नु भएको छ, रियाले यस्तो बोल्यो, हामी के सबै त्यही गर्न गएको हो र भन्ने टाइपको नि कुरा आइराखेको छ। के दोहोरी साँझमा अङ्ग प्रदर्शन गर्न मात्रै जाने हो र?
होइन होइन होइन, यस्तो हो, त्यो मैले त्यो कुरालाई नकारात्मक तरिकाले भने होइन। अब कसले कसरी बुझ्यो भन्ने कुरा चाहिँ त्यहाँ जाने कुरा हो, कसरी कसले बुझ्यो भन्ने कुरा। र जहाँ लुतो हुन्छ त्यहाँ चिलाइ हुन्छ, जहाँ लुतो हुँदैन त्यहाँ चिलाइ हुँदै हुँदैन क्या। जति जति मलाई प्रश्न गरिरहेको छ नि फेरि त्यस्तै त्यस्तै खालखाले प्रश्न गर्ने हो, के अरे मलाई सवाल उठाउने हो। तर अलिक के अरे राम्रो तरिकाले हिँडेकोलाई चाहिँ यस्तो कुराले खासै फरक पर्दैन, किनभने हामीले गरेको छैन, हामी चाहिँ राम्रै गरिरहेछौँ त, उसले जे बोले पनि भन्ने खालको तरिकाले जाने हो। अब जसले त्यस्तै त्यस्तै चर्तीकला गरिरहेको छ त्यस्तै त्यस्तैलाई पिर लाग्ने हो क्या। गरिरहेछ नि त, गरेको छैन। प्रतिष्ठानले कतिचोटि कतिवटा भिडियो पनि भाइरल भयो, दोहोरी रोदीघरकै चरित्र हत्या हुने तरिकाका डान्सहरू होइन, त्यो अरूले काँडेल चसे भन्नेमा पनि कति नकारात्मक तरिकाको
नै त्यो त अब डान्सहरू गीत गाउने पाठहरू रह्यो होइन, जस्तो छोटा छोटा लगाउने उहाँहरूले जसरी अङ्ग प्रदर्शन गर्न सकिएन टाइपको यस्तो यस्तो कुराहरू बोल्नु भएको छ अरे है, मैले चाहिँ सुने होइन।
होइन। यस्तो हो, सबैको आफ्नो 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 चाहिँ त्यो सोच विचार हो। अब मलाई त्यसरी छोटो लुगा लगाएर नाच्न मन लागेन, कसरी लगाएर नाच्न मन लाग्यो नाचेँ, त्यो अभियसली हो। मलाई त कहाँ लिएर कारवाही गर्ने, गरे नै हुन्छ। अलिकति चाहिँ खुल्लम खुल्ला नाच्न नसक्ने, अलिकति खुल्लम खुल्ला गेस्टसँग बस्न नसक्ने, अलिकति खुल्ला अरूको विषयमा चाहिँ म भन्न सक्दिनँ, अलिकति खुल्लम खुल्ला नाच्न नसक्ने, अलिकति खुल्लम खुल्ला चाहिँ गेस्टसँग बस्न नसक्ने, खुल्लम खुल्ला तरिकाले गेस्टसँग हाई हेलो गर्न नसक्ने भएकै कारणले गर्दा मलाई दोहोरीबाट निकालेकै हुन्। यो त मैले भोगेको वास्तविक कुरा हो।
भनेपछि आफूले जे भोग्नुभयो त्यही भन्नुभयो।
मैले भोगेको कुरा मैले भनेको हो। अरूलाई प्रश्न मैले उठा, अरूलाई चाहिँ अरू के गरे, अरू शरीरै बेचेर भने मलाई के फरक परेर होइन।
भनेपछि दोहोरीमा यस्तो यस्तो हुन्छ भनेर नराम्रो भनिदिँदाखेरि हामी त सबै त्यही गरेर हिँडिरह हो त भन्ने टाइपको कुरा आयो क्या।
होइन होइन, सबैलाई भन्न खोजेको होइन, सबैलाई भन्न खोजे होइन,
भनेपछि आफूले जे भोग्यो तपाईँले त्यही भन्नुभयो।
सबैलाई भन्न खोजे होइन। दुई चारजना त्यस्ता छन् जसको कारणले गर्दा रोदी घर दोहोरी साँझ बदनाम भएका छन्। सबै त्यस्ता छैनन्, दुई चारजना त्यस्ता छन्। अनि मैले चाहिँ त्यो गर्न, मैले चाहिँ वास्तविक मेरो भोगेको कुरा चाहिँ मैले भनेको। अब कसैले आफ्नो शरीरै बेचेर पनि आफ्नो जीविकोपार्जन गर्छु भन्छ भने उसको आत्मा सन्तुष्ट छ भने उसले गर्न पायो क्या, उसको शरीरमा उसको अधिकारको कुरा हामीले प्रश्न गर्न मिल्दैन, हामीले त्यसमा सवाल जवाफ गर्नै मिल्दैन उसलाई। उसको शरीर उसले बेच्यो, हामीलाई के फरक पऱ्यो त, होइन त? उसको आफ्नो व्यक्तिगत जीवन हो, व्यक्तिगत अधिकारको कुरा, हामीलाई त्यसमा केही फरक छैन। तर मैले चाहिँ त्यसरी ओपनली नाच्न नसकेको कारणले गर्दा, अलिकति ओपनली कपडा लगाउन नसकेको कारणले गर्दाखेरि, ग्याससँग नबसेको कारणले गर्दा, ग्याससँग चाहिँ अलिकति खुलेर बोल्न नसकेको कारणले गर्दाखेरि म धेरैवटा दोहोरीबाट निकालिएको। मेरो वास्तविक भोगाइको बारेमा त म बोल्न पाएँ नि त, मैले भोगेको विषयमा चाहिँ बोल्नै नपाउने त होइन होला। अब मैले भोगेको कुरा मैले यो भोगेँ भन्न त पाएँ नि त मैले, त्यो त मेरो मानवाधिकारको कुरा हो। अब मैले भोगेको कुरा भोगेँ भन्नै नपाउने भए त त्यो कस्तो खालको चाहिँ अचम्म लाग्यो त यो कुरा त।
दोहोरी साँझ के रियाले भने जस्तै हो त?
अब मैले आफ्नो भोगाइ भन्नुभएको हो होइन।
हजुर।
विकृति विसङ्गति हरेक क्षेत्रमा हुन्छ। दोहोरी साँझलाई एउटा त्यो दोहोरी साँझ चाहिँ एउटा मनोरञ्जन गरेर गर्न आउने र त्यहाँ अलिकति नढाँटी भन्नुपर्दा अब त्यहाँ चाहिँ अब झाँडा रक्सीदेखि मदिरापानहरू सबै बेचिन्छ नि त। त्यहाँ चाहिँ अब सबैले देख्ने भए कोही केसँग बसेर खाएको अब त्यताउति, तर विकृति विसङ्गति त हरेक क्षेत्रमा छ क्या। अफिसियल कामदेखि लिएर हरेक क्षेत्रहरूमा विकृति विसङ्गति छ।
छ
एउटा तपाईँ आफै पनि एउटा दोहोरी सञ्चालक भएको नाताले योभन्दा अगाडि धेरै दोहोरीहरू आफैले चलाएर पनि बसिसक्नु भएको छ, त्यो अनुभव लिइसक्नु भएको छ। रियाले भन्न खोजेको के भन्दाखेरि एउटा राम्री भयो भने अनि गेस्टहरू भयो भने मात्रै दोहोरीमा जागिर पाइन्छ, नत्र भने पाइँदैन, त्यहाँबाट अलिकति अपहेलित चाहिँ भइन्छ भन्ने कुरा गर्नुभएको थियो।
यो त रियालिटी हो, यो त रियालिटी हो,
यो कुरा चाहिँ कतिको लागु हुन्छ दोहोरी साँझहरूमा?
यो यस्तो हुन्छ के अरे, म पनि एउटा दुइटा दोहोरीबाट पहिला पहिला निकालिएको मान्छे हो।
यो त रियालिटी हो।
हजुर।
मलाई बाजा केटा मान्छेलाई अलराउन्डर चाहिने, केटी मान्छेको चाहिँ कि रूप राम्रो कि कला पोख्त हुनु पऱ्यो, कि त डान्स गायन खतरा हुनु पऱ्यो होइन, कि गेस्टहरू हुनु पऱ्यो भन्ने हुन्छ। तर मेरो नजरमा चाहिँ के हो भने हामीले त्यहाँ आफ्नो कला प्रदर्शन गर्ने हो, आफ्नो सिप आफ्नो क्षमता के छ त्यो प्रदर्शन गर्ने हो।
हजुर।
त्यो सुनेर अब डान्स हेरेर चाहिँ हाम्रा आउने गेस्टहरूले चाहिँ त्यसमा आनन्दसँग बसेर अन्त 200-400 पाउने बेर दोहोरी साँझमा 1800 हाल्नुको कारण त्यहाँ साङ्गीतिक माहौल हुन्छ, त्यहाँ छुट्टै हुन्छ है। लामै कपडा लगाएर नाचे पनि चल्दो रहेछ त होइन। म चाहिँ कस्तो भने म चाहिँ दोहोरीलाई विशुद्ध पारिवारिक बनाउनुपर्छ भन्ने सिद्धान्तको मान्छे होइन।
हो।
पारिवारिक वातावरणमा रहेर काम गर्दा होइन, हाम्रा बहिनी भने जस्तो दुई चारजनाले गर्दाखेरि विशेष गरी यो हामी केटा मान्छेहरूमा छैन, हाम्रो चेलीबेटीहरूमा दुई चारजना मान्छेहरूको नियतले गर्दाखेरि लगभग राम्रो मान्छेलाई पनि असर पुगेको चाहिँ हो है।
हो।
यो चाहिँ मैले स्वीकार्छु, किनकि यो
हो।
भनेपछि एउटा छोरी मान्छेले राम्रो गाउँछ, राम्रो नाच्छ, राम्रो कला भएर दोहोरी साँझमा काम पाउँछ कि पाउँदैन? उसलाई काम गर्न सहज हुन्छ कि हुँदैन?
अब रियालाले हान थाप्छ त, ऊ चल्यो अहिले फलाना दोहोरीबाट तिमी मेरोमा आऊ न मेरोमा आऊ त भन्ने भएको छ कि त
भन्छन्।
नानी अहिले त उहाँ चलिसक्नुभयो, चलिसकेर चाहिँ यो कुरा नचल्दाखेरि के?
होइन। सुन सुन कि भाइरल नचल्दाखेरि उसको कला गलाले ठाउँ पाउँछ हेर्नुहोस् है। त्यो हामीले कसले देला नदेला थाहा छैन। मैले धेरै दोहोरी चारिनँ पनि, मैले दुई तिनवटा दोहोरी आफै सञ्चालकहरू भएर पनि चलाएँ होइन।
हजुर।
म धेरै दोहोरी चारेको मान्छे नै होइन। म दोहोरीको विषयमा दोहोरी साँझ कुन कहाँ त्यो कस्तो हुन्छ भने प्रतिष्ठानहरूले कारवाही गरेको थाहा छ कि दोहोरीहरूलाई, त्यो अब नभनौँ होइन। तर राम्रो कला गला भएकोले काम पाउनुपर्छ र पाउँछ पनि होइन। तर पछिल्लो समयमा चाहिँ अलिकति विकृति विसङ्गति दोहोरी साँझमा मात्रै होइन, नेपाली लोकगीत सङ्गीत बजारमै विकृति विसङ्गतिहरू आएको छ नि।
हो, त्यो त हो।
त्यही कारणले हामीले त्यसलाई कसरी समाधान गर्ने भने आफू सचेत रहने हो र दर्शकहरू पनि सचेत रहनुपर्छ यो कुराहरूमा। मैले अस्ति पनि भनेको थिएँ। र दोहोरी साँझहरूमा कला गला कि त भाइरलै हुनु पऱ्यो। अहिले फेरि कस्तो भने चर्चित या भाइरल भइसकेपछि त्यो मान्छेले ठाउँ यस्तो मेरै कुरा गरौँ न, 16-17 दिन दोहोरी साँझमा काम गरेँ, त्यो मलाई 2-3 दिनमा हुँदैन भन्दै भए नि त हुन्थ्यो नि।
हजुर
काठमाडौँको ठाउँमा म बिर्सिन्न, खुल्दुली मिडियाको भाइ हाम्रो सन्तोष सापकोटा भाइकोमा म अनामनगरमा बस्थेँ भाइहरूसँगै।
हजुर
ल भनेर अब ल दोहोरीमा काम गरौँ भनेर गर्ने क्रममा 17 दिन काम गरेपछि भाइ तपाईँलाई वाद्य वादन बजाउन नआउनु रहेछ, आवाज पनि ठिक ठिकै रहेछ, रियालिटी भन्दैछु है, आवाज ठिक ठिकै रहेछ, शब्द प्रहार चाहिँ बबाल छ होइन, आवाज ठिक ठिकै रहेछ, अलराउन्डर चाहिन्छ केटा मान्छे, पछि खाली भयो भने फोन गर्छु भनेर 17 दिनको दिन नम्बर राखेर न फोन आयो न केही आयो। त्यो यी ख्या बोकेर हिँडेको थिएँ क्या म। कुनै दिन जुन मलाई चाहिँदैन भनेर निकालेको मान्छेहरूले मलाई खोजोस् भन्ने भनेको थिएँ। सङ्घर्ष गर्दै गर्दै जाँदाखेरि भाग्यवश अब 12-13 वर्षपछि खोला फर्किने डाँडै पिपलोमा चलेको त्यसो गीत चलेर मिडियामा छाइसकेपछि ती मान्छेहरूले बोलाउन थाल्नुभयो क्या। मान्छेलाई बोलीले जवाफ दिन्न, म चाहिँ कामले दिन्छु। कसैसँग चित्त दुखेको छ भने म चाहिँ उहाँहरूसँग चित्त दुखेको कुराहरू उतिखेर जवाफ मुखबाट फर्काउँदिनँ, म चाहिँ कामले देखाउँछु क्या। आज उहाँहरूले नै ओहो भाइ यस्तो या ओहो साथी या सर यस्तो लौ न यार, यस्तो यसो दोहोरी यस्तो यस्तो ओपनिङ छ तपाईँ आइदिनु पऱ्यो भन्ने माहौल त भयो नि त।
हजुर।
आज 15-20 हजारमा पनि 15-20 हजार 10-8 हजारमा नि दोहोरी साँझ नराखेको मान्छेले अब राम्रै तलब खाने भइयो, तलबको हिसाबमा काम गर्दाखेरि पनि। त्यही माथि अहिले गीत सङ्गीतमा अफिसियल गीतहरू पनि व्यस्त छु। महिनामा 10-8 वटा गीत बजारमा आउनु भनेको यो यस्तो माहौलमा त्यति सहज र सजिलो कुरा त होइन, होइन। त्यही कारणले गर्दाखेरि यो विकृति विसङ्गति छन् नभएको होइन, हामीले आफैले हटाउने हो, हामी कलाकार आफै सजग रहनुपर्छ होइन। एउटा कुरा कस्तो भने मैले नै रक्सी खाँदाखेरि मलाई नै नेगेटिभ थिङ्किङ आउँछ क्या, तर त्यो नेगेटिभ थिङ्किङलाई चाहिँ हामी कलाकारले पोजिटिभ बनाउन सक्नुपर्छ क्या। चाहे कलाकार गीत गाएर होस् चाहे डान्स गरेर होस्, त्यो हामी कलाकारभित्र ठुलो हात छ र सञ्चालकहरूमा पनि ठुलो हात रहन्छ यसमा चाहिँ।
ल ठिक छ, यो कुरा हाम्रो प्रतिष्ठानको पनि आयो। अन्त जस्तो भर्खरै अगाडि पनि छाडा दोहोरी गाइयो भनेर त्यस्तै त्यस्तै कुराहरू एकदमै व्यापकै चर्चा रह्यो। यस अगाडि पनि अब यहाँ पनि त्यो कारबाहीको भागीदार हुनुहुन्छ।
म थिएँ।
प्रतिष्ठानले अलिकति छाडा गीत गाउँदाखेरि मात्रै हेर्ने अनि यस्तो नगाउ है भनेर भन्ने नयाँ कलाकारहरूलाई या पुराना कलाकारहरू सबैलाई, तर दोहोरी साँझहरूमा अहिले त म्याक्सिमम् दोहोरी साँझहरूमा तपाईँले देख्नुभयो होला नि त्यहाँका डान्सहरू सोसल मिडियामा आइराखेका हुन्छन्। त्यतातिर चाहिँ प्रतिष्ठानको ध्यान जान्छ कि जाँदैन अथवा के हुन्छ, यो विषयमा तपाईँलाई कतिको जानकार छ यो पनि थोरै खुलाइदिनु न।
नेपाली रोदीमा हिन्दी गीतमा नाच्ने।
यस्तो हो के अरे त्यो
सञ्चालकहरूले पनि हामी चाहिँ यो लोक सङ्गीतको संरक्षण गर्ने हो, रक्षा गर्ने हो भन्ने टाइपको बोर्डहरू राख्ने होइन, त्यहाँ चाहिँ हिन्दी गीत, इङ्ग्लिस गीत, त्यसमाथि छोटा छोटा कपडा लाएर, यस के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा चाहिँ यस्तो भन्छु म, हिन्दी इङ्ग्लिस गीतमा चाहिँ के भन्छ भने म पनि दोहोरी साँझमा सकेभर हिन्दी इङ्ग्लिस गीत नबजोस् भन्न चाहने मान्छे हो। म विशुद्ध दोहोरी मान्छे हो।
हो, एकदमै मेरो भनाइ पनि त्यही हो दाइ, समर्थन छु म।
तर कुनै कारणवश इन्डियन गेस्ट आउँदाखेरि चाहिँ बजाउनुपर्छ, उहाँको कल्चर हो त्यो चाहिँ। त्यो चाहिँ जस्तै इन्डियन गेस्ट आउनु भएको छ, आपका लिए कौन सा गीत बजाउँ भन्न पर्यो।
दाइ, मैले भन्न खोजेको के भन्दाखेरि गीत त बज्ने नै भयो गेस्टको रोजाइ अनुसार,
आहा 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 आहा
रोजाइअनुसार।
तर दोहोरी साँझ भनेको त टिपिकल रूपमा गुन्यु चोली लाउने, त्यो घलेकीहरू लाउने त्यस्तो होला नि त।
हो।
तर वान पिस छोटा छोटा कपडाहरू, अस्ति हाम्रो कट्टु देखाएको दोहोरी एकदमै भाइरल भयो, त्यसरी देखाएर नाचिरहेको हामीले ठमेलका धेरै दोहोरीहरू देखिराखेका छौँ त, सोसल मिडियाहरूमा आइराखेका छन् त।
सही हो यो त।
त्यतातिर हाम्रो पत्रकारहरूको अनि यो लोकदोहोरी प्रतिष्ठानहरूको ध्यान चाहिँ किन जाँदैन भन्ने कुरा रह्यो कि मेरो चाहिँ।
हजुरको ध्यान किन गएन?
मेरो ध्यान त गइराखेको छ, गएर त मैले कुरा उठाएँ त यो विषयमा त। तपाईँ आफै पनि सञ्चालक भएको नाताले म तपाईँलाई सोध्दैछु।
यस्तो तपाईँलाई एउटा कुरा के हुन्छ भने यसमा प्रतिष्ठानले पनि बोलाएर एकचोटि सच्याउनुपर्छ भनेकै हो, त्यहाँबाट अलिक कम भएको थियो। जस्तै सम्झाउन्जेल अर्ती बुझुन्जेल 2-4 दिन कम भएको जस्तो फेरि त्यही मोडमा जान्छन् होइन। अब उहाँहरूलाई चाहिँ प्रतिष्ठान, अब म त एउटा सामान्य कलाकार, सङ्घर्ष गर्दै बामे सर्दै गरेको कलाकार, मभन्दा धेरै माथिका अग्रज कलाकार दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूले विधान बनाउनु भएको होला होइन, पक्कै पनि विधान छ हाम्रो लोकगीत सङ्गीतको, त्यो विधानभित्र रहेर उहाँहरूले अवश्य पनि कारवाही गर्नुहुन्छ, त्यस्ता विकृति विसङ्गतिलाई हटाउनुहुन्छ भन्ने मैले आशावादी गरेको छु। म सानो भुइँ मान्छेले ठुलो कुरा गरे जस्तो हुन्छ, दोहोरी साँझमा यस्तो गर्नु पर्यो, प्रतिष्ठानले यस्तो गरेन भन्दा पनि उहाँहरू आफै बुद्धिजीवी हुनुहुन्छ, सञ्चालकहरू पनि मभन्दा अग्रज धेरै बुझेका गीत सङ्गीतमा भिजेका सञ्चालकहरू हुनुहुन्छ, प्रतिष्ठानमा पनि मभन्दा धेरै बुझ्ने धेरै जान्ने दाइ दिदीहरू।